न त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हेन त यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाए। आए प्रभु शरणमा अवथान देव, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावदङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण तुम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमन्नारायण नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकोवाच। ओम श्री शुकोवाच। भरतस्तु महाभागवतो यदा भगवानं विन परिपालयनाय सञ्चितानन्द सुरासनं परं पञ्जनी विरुद्धं दुहेतरमुपयमेः। तस्मायं हमात्मनाशं कार्तेनानुपदात्मनं पञ्चजनायामासं भूतादिरिवत भूतसूक्ष्मणि सुमतिं राष्ट्रभृतं सुदर्शनं वर्णं धूम्रकेतुमिति अजनाभं नावैदत्तं भारतीमितिं यतिमारभ्यं विवधि शान्तिः। स बहु भिन्नभावयुतानां पितृपित्रामह दुरापसानां स्वं स्वं कर्माणि वर्तमान प्रजा स्वधर्मं मनुवर्तमानं प्रपालयत्। इजे च भगवतं यज्ञक्रतुरूपं क्रतुभितुरु च वासं श्रद्धया च माता अग्निहोत्रं दर्शपूर्णमा सदाचोर्तं मार्यस्य पशु सोमानां प्रकृतिकृतिभिरानुतव सवनं चातुर्होत्रं विधिना सम्प्रचरत्न रत्सु नानायज्ञेषु विरचिताङ्गं क्रियते पूर्वं यत्क्रियं या फलं धर्माख्यं परे ब्रह्मणि यज्ञपुरुषे सर्वदेवा देवतालिङ्गानां मन्त्राणां मर्थनिकाया यथा साक्षात्कर्तानां पददेवतां भगवति वासुदेवम् एव भगवानायमात्मनै पुण्यं मृदे मृतकपाकषायो हविसोधुर्मं युविर्गाणेन स यजमानो यज्ञभाजो देवस्थानं पुरुषो वासं वेदाध्ययतः। एवं कर्म विशुद्धयां विशुद्धया स्थानं छन्दकार शरीणे ब्रह्मणि भगवते वासुदेवं महापुरुषोपक्षणाय श्रीवत्सकौसतो भवनमालादि हरिराद्रं च गरिगदानं भित्ररूपक्षेत्रे निजपुरुषं हल्ली लिखिते नात्मनि पुरुषं रूपेण विरोचमानम् उच्चस्तरं भक्तिरनुदिने मेघानं मानायां जायतः। एवं वर्षायुतं सहस्राणां प्रयन्तां वशेस्तं कर्मणि निर्माणगतौ सरोधिभुज भुज्यमानं स्वतन्येभ्यो रिक्तः पितृपैतामहं यथा दायं बीजनं स्वयं सकलसम्पन्निं केतासं वनिकेतानं पुलः आश्रमं प्रव्राजः। यत्र बाब भगवानं हरियतानि यत्र यत्र यातानां निजजनानां वातशैलां सन्निधायम् इच्छारूपेण यत्राश्रम पदायुतं युभयो तानि भितृवेचानां कन्दै चक्रनदीनामं सरितप्रवरां सर्वत्र पवित्रे करोति। तस्मिन् भावकिलं स एकं पुलहाश्रमोपवने विधि विविधकुसुमकेशलायुतं तुलसी कामं भुवि कन्दमूलं फलोहर हारै च समी समानो भगवान् आराधनां विवेकम् उपरधिपतं विषाणम् उपभितो परां निर्वृत्तं ममाप। तयेस तं अविरां पुरुषपरिचर्थानां भगवती प्रवर्धनामानुरागां भरतोर्धहर्षं शैल्यः। प्रवहर्षं प्रवर्षवेगिनां नातुवेतानां च मानेशं पुलकुशकुलम् औतकण्डं प्रवृत्तं प्रवृतनं प्रणयामं पनिरुद्रं लोकनयन्। एवं निजरमणाचनं चोररुचारणं बिन्दनुध्यानं परिवर्तिनं भक्तियोगेनं परिपप्तुं परदाहं गम्भीर हृदय हर्दवासानां गणाधिपलानसं तस्मानि क्रियमाणां भक्तवत्सानं न सस्मारः। इत्थं धृतं भगवतं एवम् ऐश्वर्य येन याजिनं वासानं सुनान्दिविषेणं करदानं पिशकुटेल जटकाललापेनं च विरोचमान्। सूर्ये च भगवन्तं हिरण्यमयं पुरुषो पूजितदानेन सूर्यमण्डले व्युतिष्ठन्तेन ददुवाचः। परोरजं सवितो जार्जो देवाय भर्गो मनसेदं जजानं सूर्यतसाहं पुनरावेशं षष्ठे हंसं श्रीबाणं निर्मगिन्धारामि। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे भरतचरित्रे भगवत परिचर्चायां सप्तमोऽध्यायो। श्रीहरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरये नमः। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको सप्तम अध्यायमा पाठ पारायण सर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, परम भक्त भगवत भक्त महाराज भरतले भगवान ऋषभदेवले आफूलाई पृथ्वीको रक्षा गर्ने काममा नियुक्त गर्ने विचार गरिसकेपछि उनको आज्ञाको पालन गर्दै विश्वरूपकी छोरी पञ्चजननीसित बिहे गरे।
जसरी तामस अहंकारबाट शब्द स्पर्शादि पाँच सूक्ष्म तत्त्व उत्पन्न हुन्छन्, त्यस्तै गरी भरतले पञ्चजनीको गर्भबाट सबैतरले आफू समानका सुमति, राष्ट्रवृतम, सुदर्शन, आवरणम, धूम्रकेतु नामका पाँचवटा छोरा उत्पन्न गर्नुभयो। जब राजा भरतको समयदेखि पहिलेको अजना वर्षलाई भारतवर्ष भन्दछन्। समस्त शास्त्रको मर्म बुझ्ने महाराज भरत पिता पुर्खादेखि चाहिँ आफ्नो धर्ममा अडिएर अत्यन्त वात्सल्य भावले आफ्नो आफ्नो काममा लागेका प्रजाहरूको पालन गर्न लाग्नुभयो। यिनी होता, अर्दयु, उद्गाता, ब्रह्मा यी चार ऋषिजोद्वारा श्रद्धापूर्वक गराइने प्रकृति सम्पूर्ण अङ्गले युक्त भएका एवं विकृति सबै अङ्ग पूर्ण नभएको भेदले दुई प्रकारका अग्निहोत्र, दर्श पूर्णमास, चातुर्मास्य यज्ञ र ऋतुहरू श्री भगवानको पूजन गर्दथे। यस प्रकारसँग अङ्ग र क्रियासहितको भिन्न भिन्न यज्ञको अनुष्ठानको समयमा जब अर्ययुहरू आहुति दिन भनी हातमा हवि लिन्थे, त्यस बखतमा यजमान भरत त्यस यज्ञ कर्ममा द्वारा पाइने पुण्यरूप फल यज्ञ पुरुष भगवान वासुदेवलाई अर्पण गरिदिन्थे। वास्तवमा यिनै परब्रह्मा इत्यादि समस्त देवताहरूका प्रकाश मन्त्रको नियन्त्रण गर्ने तथा ती देवताहरूको समेत नियामक हुनाले मुख्य कर्ता र प्रधान हुन्। जसरी भगवान भगवत अर्पण बुद्धि कुशलताले हृदयका राग द्वेषादि मललाई दूर गरेकोले उनी सूर्यादि समस्त यज्ञभोक्ता देवताहरूलाई भगवानको नेत्र आदि अङ्ग मानेर उनको चिन्तन गर्दथे। यस प्रकारसँग विशुद्ध कर्म गर्नाले उनको अन्तःकरण शुद्ध भइसकेपछि हृदयकाश नै जसको शरीर अर्थात् प्रकट हुने स्थान हो, जो श्रीवत्स, कस्तुरमणि, वनमाला, शङ्ख, चक्र, गदा आदि चिन्हले सुशोभित छन् एवं आफ्ना भक्त नारदादिहरूको हृदयमा चित्र झैँ निश्चल भावले रहने भगवान वासुदेव राजा भरतको दिनदिनै बढ्ने उत्कृष्ट भक्ति उत्पन्न भयो। यस प्रकारसँग 1 करोड वर्षसम्म आफ्नो राज्य भोगको समय प्राप्त समाप्त भएको थाहा पाइसकेपछि महाराज भरतले आफूले भोग गरेको पिता पुर्खाको राज्य सम्पत्तिलाई शास्त्र अनुसार पूर्ण भएको राजमहललाई यथायोग्य छोराहरूलाई सुम्पिदिएर स्वयं आफू चाहिँ सम्पूर्ण सम्पत्तिले पूर्ण भएको राजमहललाई छाडेर पुलहाश्रम भनेको हरिहर क्षेत्रतिर लाग्नुभयो। अहिलेसम्म पनि भगवान हरिको यस आश्रममा रहने भक्तहरूमाथि अत्यन्त वात्सल्यमय छ। यही वात्सल्यमयले गर्दा भक्तहरूको इच्छा अनुसार रूप धारण गरी सदा उनको नजिक वास हुनुहुन्छ, जहाँ भक्तहरूले चाँडै नै उहाँलाई भेट्दछन्। यहाँ चक्र नदी गण्डकी नाम गरेकी प्रसिद्ध नदी छन्। ती गण्डकी तलमाथि दुवैतिर नाभि समानको चिन्ह भएका चक्राकार शालिग्रामले ऋषिहरूको आश्रममा सबैतर्फबाट पवित्र गरिरहन्छन्। महात्मा भरतजी एक्लै यस पुलहाश्रमको उपवनमा एकान्त ठाउँमा बसेर नाना प्रकारका पत्र, पुष्प, तुलसी दल, जल, कन्दमूल, फलादि सामग्रीले भगवानको आराधना गर्न लाग्नुभयो। यसो गर्दा गर्दा उनको अन्तःकरणमा वृद्धि हुन लागेकोले उनलाई परमानन्द पनि प्राप्ति भयो। यस प्रकारसँग नियमपूर्वक भगवानको पूजामा निरन्तर तत्पर हुन लागिसकेपछि भगवानमा उनको प्रेम दिनदिनै बढ्न थाल्यो। यो प्रेमको अधिकताले गर्दा उनको हृदय पनि द्रवीभूत भएकोले भगवत पूजा सबिआय अरू कुनै कुराको भगवत पूजा सिवाय अरू कुनै कुराको उनलाई होसै रहेन। उनी उद्योगहीन भए। पूजा गर्दाखेरि आनन्दको प्रबल प्रवाहले शरीरभरि रोमाञ्चित हुन्थ्यो तथा उत्कण्ठाले गर्दा आँखामा आनन्दका आँसुको भेल बग्दथ्यो, जसले गर्दा आँखाको हेर्ने शक्ति हराउँथ्यो। यस प्रकारको अवस्थामा आफ्ना प्रियतमको अरुण चरणबिन्दको ध्यान गर्न लाग्दा झन बढेर आएको भक्ति योगद्वारा परमानन्दले परिपूर्ण भएको हृदयरूप गम्भीर सरोवरमा मनमग्न भएको उनलाई आफूबाट नियमपूर्वक गर्ने भक्तवत्स पूजाको समेत सम्झना रहन्थ्यो। यस प्रकारसँग भगवत सेवाको नियमको पालन गर्ने श्रीहरिमा कृष्ण मृग चर्म धारण गर्ने, त्रिकाल स्नान गर्नाले सदा भिजेको भिजै रहने आफ्नो खैरो रङको घुम्रिएको जटाले गर्दा यिनी अत्यन्तै राम्रो देखिन्थे। सूर्यमण्डलको उदय हुने समयमा यिनी सूर्य सम्बन्धी ऋचाद्वारा ज्योतिर्मय परम पुरुष भगवान नारायणको आराधना गर्थे र यस प्रकारसँग भन्थे, सूर्य भगवानको कर्मफलदायक तेज प्रकृतिदेखि पर छ। उहाँले सङ्कल्पद्वारा यस जगतको उत्पत्ति गरेको हो। उही आफूले उत्पन्न गरेको विश्वमा सर्वत्र अन्तर्यामी रूपले प्रवेश गरेर आफ्नो चित्त शक्तिद्वारा सुखको इच्छा गर्ने जीवनको रक्षा गर्नुहुन्छ। हामी त्यही बुद्धिपूर्वक तेजको शरणमा लिन्छौँ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्रीमन्नारायण भजमन नारायण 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 भज परानी, एक दिन हामी सबै हुन्छौँ खरानी। नारायण नारायण भज परानी, एक दिन मृत्यु अवश्य हुन्छ खरानी। जय श्री राधे, जय श्री कृष्ण। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्ना।